थुतुनो नजोगाउनुको कारणले उसको जति पनि भएको त्यो सम्मान, इज्जत सबैमा दाग लाग्यो।
चाहिँ हेरेको हेरे आमामा।
उठाउनु रिस उठ्दै गएपछि तमा झर्ने गर्छ मेरो चाहिँ।
सुन्ता दिदी, सुन्ता दिदी।
हेरिरहेको मान्छेले चाहिँ कस्तो फिल गरिरहेको छ भनेर सोच्न चाहिँ दिमागमा आउँदैन कि क्या हो जस्तो।
मान्छेहरूले भन्ने गर्थे कि छोरी मान्छेले कि त थुतुनो जोगाउनु रे कि त मुतुनो जोगाउनु भन्थ्यो, हो रहेछ। आज सुनिताले थुतुनो नजोगाउनुको कारणले उसको जति पनि भएको त्यो सम्मान, इज्जत सबैमा दाग लाग्यो। उसले जति पनि मेहनत गरेर कमाएको त्यो सम्मान आज पानीमा खेर गयो। आज हजारौँलाई जित्न सक्ने उसले आज हजारौँको मनमा चित्त दुखायो। हामीले यो पाठबाट चाहिँ केही सिक्यौँ कि कसैलाई बोल्नुभन्दा अगाडि नै हामीले धेरै कुराहरू सोच्नुपर्छ भनेर। भोलि हाम्रो भविष्यमा असर पर्न जान्छ जाँदैन भन्ने कुरा हामीले ज्ञान राख्नुपर्छ भन्ने कुरा पनि यो पाठबाट हामीले सिक्यौँ।
कमेन्ट चाहिँ तेरो अगाडि राखेको मैले, हजुरको कमेन्ट अगाडि राखेँ मैले, सुन्नुहोस् होला। रिस नउठाउनु, रिस उठ्दै गएपछि तमा झर्ने गर्छ मेरो चाहिँ। र म चाहिँ त्यो निडर, त्यो डर खालके होइन, कमेन्ट 12,000 कमेन्टमा 8,000 पुऱ्याउने खालके मान्छे। कतिवटा भिडियो थियो, एउटा थियो, एउटा ब्लक हान्यो, कता कता कमेन्ट आएको त्यस्तो म चेक कहाँ गरिराख्दिनँ, कसले लाइक गर्यो कसले कमेन्ट गर्यो भनेर। हामी भनेको बाघ हो, शेर हो, राजा हो, यस्तो डराइँदैन हामी यस्तो धम्की सम्कीबाट होइन। अनि अलिक लेख्नु, शुद्ध तरिकाले लेख्नु, लेख्दाखेरि पनि। अनि कमेन्ट डिली र यति र यति याद गर्नु कि याद गर्नु, यो जुन यहाँनिर कमेन्ट गरेकै मैले चाहिँ बोलेको र तपाईँको कमेन्ट मैले यहाँ राखेको पब्लिकलाई यहाँनिर खुल्लाम खुल्ला निडर हुनु सिकाउँदैछु मैले। कसलाई कराएको, अलिक राम्रो तरिकाले लेख्नु न कतिवटा कमेन्ट।
यहाँनिर चाहिँ फाइनली साथीहरू, तपाईँले कसलाई मन पराउँछ भन्ने इफेक्ट आइसकेको छ हाम्रो नेपाली दिदीबहिनीहरूको, हाम्रो बेबो र सुनिताको। अब मैले चाहिँ सुरुमा चिन्या चाहिँ मैले बेबोलाई नै हो। सपोर्ट चाहिँ मेरो फुल सपोर्ट चाहिँ बेबोलाई नै छ। ल ल, सरी, हाम्रो सुनिता सिस, बेबो in the house, queen, powerful टिफुल। Tap tap guys, tap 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 tap। जित्नुपर्छ साथीहरू, जित्नुपर्छ। सबैले ट्याप ट्याप गर्नु गर्नु साथीहरू, ट्याप ट्याप गर्नु, सबले गर्नु ल, सबले भाइरल हुनुपर्छ हामी। आउ आउ उहु।
मैले चाहिँ यो विषयमा बोल्दिनँ नै भनेर बसेको थिएँ होइन। अब म कस्तो छु के छु त्यो मलाई थाहा छ र अनि मैले हालेको जुन यो धेरै अगाडि हालेको भिडियोमा चाहिँ त्यो झगडा गरेकोवाला मलाई उहाँले कराउनु भएको भिडियोमा चाहिँ म नै रङ देखेको थिएँ। अनि त्यो कारणले पनि मैले केही पनि बोलेको थिइनँ। त्योभन्दा अगाडिसम्म चाहिँ मलाई के भएको थियो, मलाई के बितेको थियो, मैले भिडियो बनाएर हालेको नै थिएँ होइन। मलाई टर्चर भएछ, मलाई हेरेसमेन्ट भएछ, त्यो कुरालाई चाहिँ कसैले पनि नोटिस गरेको छैन होइन। अनि जुन त्यो झगडाको कुरालाई चाहिँ लिएर हजुरहरूले चाहिँ एकदम धेरै कन्ट्रोभर्सी बनाइदिनु भएको छ अनि अब के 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 बनाइदिनु भएको छ। म राइट छु भनेर होइन मलाई थाहा छ। अनि मेरो संसार भनेको मेरो बुवाआमा, मेरो बुवाआमालाई म राइट छु भन्ने थाहा छ भने म मेरो अरू मान्छेहरूलाई म राइट छु भनेर किन भन्नु, म राइट छु भनेर मैले किन देखाउनु भनेर चाहिँ मैले यो कुराहरूलाई चाहिँ नबोलिकन नभनिकन बसिरहेको थिएँ कि। मलाई त्यस्तो भाइरल हुन कुनै त्यस्तो इच्छुक छैन होइन। म आफ्नो तरिकाले म हुने रहेछु भने जसरी नै हुन्थ्यो होला, नहुने रहेछु भने नहुन्थे पनि होला होइन। मलाई त्यस्तो कुनै पनि त्यो सरोकारको कुरा चाहिँ होइन होइन। तर म त्यो कुराहरूलाई सबैलाई साइड लाएर म आफ्नो लाइफलाई अगाडि बढाउँदै थिएँ। तर मान्छेहरूलाई चाहिँ होइन, यो केटीलाई चाहिँ अझै यो कुरामा चाहिँ तान्नै पर्छ, यही कुरामा चाहिँ यसलाई अझै गिराउनै पर्छ, यसलाई अझ पुगेको छैन, रियल कुरा के हो, फ्याक्ट कुरा के हो बुझ्नु छैन। त्यो एउटा सानो भिडियो क्लिपलाई लिएको छ, लम्बाएको छ, लम्बाएको छ, एउटाले एउटा भनिदिएको छ, एउटाले एउटा भनिदिएको छ। अनि त्यही भिडियोलाई लगेर युट्युबमा, फेसबुकमा, रिल्समा, हरेक कुरामा पोस्ट गरेको छ। के भन्ने के मान्छेहरूलाई कसैको लाइफको कुरा लिएर बोल्न, डिस्क्राइब गर्न जति सजिलो छ, त्यो मान्छेले भोगिरहेको मान्छेले चाहिँ कस्तो फिल गरिरहेछ भनेर सोच्न चाहिँ दिमागमा आउँदैन कि क्या हो जस्तो लाग्छ क्या मलाई चाहिँ। अब म बोल्दिनँ बोल्दिनँ भनेर कति बसेँ होइन, म आफ्नो लाइफको भिडियोहरू कन्टिन्यू गर्न थालेँ। तर होइन के मान्छेहरूलाई चाहिँ होइन, यसलाई चाहिँ यही विषयमा नै लिएर चाहिँ अझै छुरा घोपौँ होइन, यसलाई चाहिँ अझै छिया छिया पारिदिउँ भने जस्तै गरेर चाहिँ अनेक अनेक भिडियोहरू बनाएको छ, नाना भातीहरू आरोप लगाएको छ। भित्रको कुरा के हो थाहा छैन होइन। अझ यसलाई चाहिँ यही कुरा लिएर चाहिँ मारि नै हालौँ भनेर चाहिँ सोचले चाहिँ बनाएको छ क्या। मान्छेलाई के बित्छ, कसो बित्छ, के हो, केही नै के।
दिलको हुवा है सुन्ता सुन्ता दिदी। तैँले गर्दा सुन्ता दिदी, सुन्ता दिदी, दिलको हुवा है सुन्ता दिदी, सुन्ता दिदी। यता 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 त होइन यार, यतै हो, यस्तो यस्तो।
हेलो, नमस्ते सबैजनालाई। आज म यो भिडियोद्वारा केही दुई शब्द बोल्न गइरहेको छु। अहिले हाम्रो सामाजिक सञ्जालमा एकदमै ठुलो कन्ट्रोभर्सीले विघ्न रूप लिएको छ है। त्यो दुईजनाको कन्ट्रोभर्सी, बेबो सुनिता राई श्रेष्ठ। अनि सबभन्दा पहिला त म उहाँ दुवैजनाको एकदमै ठुलो फ्यान हो। म योपट्टि पनि छैन, त्योपट्टि पनि छैन, म दुवैजनाको इक्वल फ्यान हो है। अनि मैले के भन्न गइरहेको छु भने नि साथीहरू, हामीले सोचेको जस्तो कहिले पनि हुँदैन क्या। हामीले एउटा सोचे एउटा हुन जान्छ। अब उहाँहरूले पनि यो हुन्छ, यस्तो ठुलो, यत्रो सानो कुरा यति ठुलो हुन्छ भनेर सोच्नु पनि भएको थिएन, तर आज हुन पुग्यो। अब जे हुनु भइहाल्यो, दुवैजना मिलेर अगाडि बढ्नु होला। अनि always entertain your audience and your audience love you so much and we also love you so much. अनि concentrate in your work always and good luck for you both of you. अनि दुवैजनाले बेबोको पनि अहिले बज्यूलाई एकदमै सन्चो छैन है। अनि बेबो हजुरले पनि आफ्नो बज्यूको एकदमै धेरै केयर गर्नुहोला राम्रोसँग। अहिले सुनिता दिदी पनि सुत्केरी अवस्थामा हुनुहुन्छ, उहाँको सिचुएसन पनि राम्रो छैन। अनि त्यही माथि यो सोसियल मिडियामा अहिले यति नराम्रो कमेन्टहरू दुवैजनालाई एकदम च्यापिरहेको छ। हजुरहरू कमेन्टको पछाडि नलाग्नु होला। अब जे हुनु भइहाल्यो, अब जसको जसको लाइफमा पनि नराम्रो फेसहरू त भोग्नै पर्छ, अब जसको लाइफमा पनि हुन्छ क्या। अनि हजुरहरू नआत्तिनु होला, राम्रो गर्नुभएको छ, अझै पनि राम्रो गर्नुहोला। अनि मेरो विस त के छ भने पहिला पहिला हजुरहरूको बेबो र सुनिताको सँगै भिडियो आउँदा कति रमाइलो लाग्थ्यो। अब दुइटै एकदमै फेभरेट भ्लगर नि त, अझै दुईजना सँगै भएको देख्दा त कति खुसी लाग्थ्यो। त्यस्तै गरेर फेरि हजुरहरूको फेरि सँगै भिडियो आएको देख्न पाऊँ, मिलेर बस्नु होला दुवैजना न। धेरै राम्रो गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ। यति करोडौँ अडियन्सहरूको दिल जित्नु भएको छ। फेरि पनि यस्तै आफ्नो माया साथ सपोर्टले होइन एकदमै फेरि पनि दिल जित्नु होला सबै अडियन्सको। अनि त्यही भन्न चाहन्छु हजुरहरू, मेरो I wish you both of you are again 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 together अनि बी टुगेदर प्लिज। अनि I love you so much. अनि यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गिन्छ। अनि धेरै अगाडि बढ्नु होला, अझै हजुरहरूलाई एकदमै अगाडि बढेको देख्न पाऊँ, त्यही भन्दै नमस्ते, thank you so much.
Hello everyone, म चाहिँ सुनिता दिदीको नि फ्यान हो अनि बेबो बहिनीको नि फ्यान हो है। अब मैले चाहिँ सुनिता दिदीको नि भिडियोहरू हेरिरहेको हुन्छु अनि बेबो बहिनीको नि सुरुदेखि नै हेरिरहेको हुन्थेँ मैले। अहिले उहाँहरूको चलेको कन्ट्रोभर्सीमा म केही धेरै त बोल्न चाहन्न, केही गल्ती बोले पनि मलाई माफ गर्नुहोला। के भइरह भने अडियन्सहरूले धेरै धेरै नराम्रो कमेन्टहरू गर्नुभयो सुनिता दिदीलाई नि। सुनिता दिदीले हुन नि हो सुत्केरी अवस्थामा हुनुहुन्छ, त्यो बेलामा सानो चित्त हुन्छ। म आफै पनि स्वयं आमा भएको कारणले मैले नि फिल गरेँ कि सुत्केरी अवस्थामा अब सानो सानो कुराले एकदम चित्त दुख्छ साथीहरू, कसले के गर्छ भन्ने एकदम मनमा रहने के, जसले थोरै भने पनि थोरै केही यति नराम्रो भनिहाल्यो भने पनि धेरै मनमा लाग्ने, डिप्रेसमा पुगिन्छ कि यो अवस्थामा। त्यही पनि अझ सुनिता दिदीको त सिस गरेको केही छैन। सुनिता दिदीले भन्न नहुने ओड पनि भन्नुभएछ दुईटा, हेलेले फेलेले गर्दै हिँड्ने कात्तिके कुकुर जस्तो, यो चाहिँ भन्न नहुने हो। जो भयो नि अब बेबो बहिनी त अब समझदारी छिन्, मलाई उनले बोलेको सबै मनपर्छ। एउटा कुरा चाहिँ साथीहरू, हामी अडियन्सहरूले धेरै गाली गर्दासम्म गरेर पनि मलाई एउटा चित्त नबुझेको कुरा चाहिँ सुनिता दिदीलाई सबले त होइन, एउटा दुइटाले, मैले कमेन्टहरू हेर्छु, कस्तो नराम्रो कमेन्ट गर्ने के, रिप भनेर लेखिदिने के, ओहो त्यस्तो अवस्थामा हुनुहुन्छ। कृपया त्यसरी कमेन्ट नगरिदिनु होला, गाह्रो हुन्छ उहाँलाई यो अवस्थामा। अनि बुहारी मान्छेलाई सासू ससुरासँग बसेर सँगै बस्नुहुन्छ सुनिता दिदी, मान मर्यादामा नि बस्नुपर्छ। मान मर्यादाबाट बाहिरी भएर हिँड्नलाई अलिक गाह्रो हुन्छ सासू ससुरासँग बसेर। अब बेबो बहिनी त उहाँले नि, बेबो बहिनीले नि सम्मान गर्छिन् थाहा छ, तर बेबो बहिनीसँगै त बस्दिनन् नि त, आफू बुढासँग बुढा रुममा बस्नुहुन्छ, घरसँगै त बस्दिनन्, कहिलेकाहीँ जान्छन्। तर सासू ससुरासँगै बस्नु र नबस्नुमा धेरै फरक पर्छ साथीहरू। टाढा बसेर सासू ससुरा हेर्नु, माया गर्नु र नजिकै सँगै बसेर सबै भोग्नु झेल्नुमा धेरै फरक पर्छ। अनि मान मर्यादामा नि बस्नुपर्छ। सायद सुनिता दिदीले त्यही भन्न खोज्नु भएको होला। सब अडियन्सहरूले नराम्रो सोचिदिने के, नराम्रै पुऱ्याउने भएन भनेर गाली गरेर।
हेलो गाइस, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ एकदम धेरै दुईजनाको कन्ट्रोभर्सी चलिरहेछ, सुनिता राई श्रेष्ठ भ्लगर एन्ड बेबो भ्लगर, दुईजना भ्लगर नै उहाँहरू दुईजना एकदम बेस्ट हो हाम्रो लागि होइन। म चाहिँ 2 वर्षदेखि सुनिता राई श्रेष्ठको भ्लग हेरिरहेको छु भनेदेखि बेबोको चाहिँ मैले एकदमै धेरै कति 3 वर्ष समथिङ भयो होला बेबोको मैले भ्लग हेरेको, 3-4 वर्षै भयो होला। अनि स्टार्टिङदेखिकै उसको म भ्लगहरू चाहिँ एकदमै हेर्ने गर्छु। सुनिताको पनि हेर्छु, सुनिता राई श्रेष्ठको पनि एकदमै राम्रो हुन्छ। दुवैजना हाम्रो लागि बराबर हो। जस अब अहिले चाहिँ एकदम उहाँहरू मिसअन्डरस्ट्यान्डिङ दुईजनाको के भयो थाहा छैन होइन। अब सुनिरहनु भएको छ, सुनिता राई श्रेष्ठले अहिले भनिसक्नुभयो बेबो, तर हामी सबैलाई भनिसक्नुभयो एकदम मैले यस्तो यस्तो बोल्न नहुने थियो, मैले सरी, त्यसको लागि मैले गल्ती गरेछु, मलाई पनि एकदम स्ट्रेस थियो, यहाँ मेरो पनि सिचुएसन त्यस्तै त्यस्तै नै थियो भनेर भन्नु भएन उहाँले। ठिकै छ, उहाँको सिचुएसन पनि बुझ्छौँ, त्यो बेलामा त्यस्तै हुन्छ, हामीले पनि भोगेको सबैलाई थाहा छ। अब त्यो बेलामा त्यस्तै हुन्छ, के बोल्नुहुन्छ के बोल्न हुँदैन भन्ने उहाँले सोच्न सक्नु भएन। ठिकै छ, अहिले आएर हामी माझमा सरी पनि मागिसक्नुभयो उहाँहरूले, त्यसको लागि हामीलाई सरी माग्ने होइन सिस। तपाईँले एकदम बेबोको पनि अहिले सिचुएसन त्यही छ, ऊ पनि मानव त हो एउटा, उसलाई पनि चित्त दुख्छ होइन, उसलाई पनि कति तपाईँको कुराहरूले हार्ट भइरहेको होला एकदमै, उसलाई पनि तपाईँले सरी भन्नु। र तपाईँहरू दुईजना हाम्रो लागि सेम हो, दुईजना बराबरी हो हाम्रो लागि। तर अहिलेको हालमा चाहिँ हजुरले अलिअलि यो बोलेको उयोहरू सुनेर चाहिँ हामीलाई पनि चित्त दुखेको होइन। बेबो किनभने तपाईँभन्दा अलिकति सानै पनि हो, उसले यति सानो उमेरमा पनि यति राम्रो प्रगति उसले गरिरहेछ, हर फ्यामिलीदेखि लिएर एकदमै सपोर्ट गर्छ उसले। मलाई एकदम मनपर्छ उसको बानी, सबै नेचुरल छ। उसलाई पनि सपोर्ट गर्नु होला। तर तपाईँले त्यतिसम्म चाहिँ नगरिदिएको भए हुन्थ्यो। ठिकै छ, अब त्यसको लागि तपाईँले सरी भनिसक्नुभयो, भिडियो पनि फिर्ता दिइसक्नुभयो। नेक्स्ट आउने दिनहरूमा दुवैजना राम्रोसँगले मिलेर अगाडि बढ्नु होला। अनि तपाईँहरू दुईजना, तपाईँ सुनिता श्रेष्ठले चाहिँ बेबोलाई सरी भनेको हामीले भिडियोमा हेर्न पाऊँ। अनि तपाईँले चाहिँ एकदमै एकदमै धेरै, तपाईँ पनि बुझ्ने मान्छे हो, बेबो त झन् एकदम अन्डरस्ट्यान्डिङ छ, ऊ बुझ्छ, उसको मनमा पाप छैन, छिटो रिसाउँछ, छिटो खुसी पनि हुन्छ, सानो सानो कुराहरूमा यस्तै हुन्छ। अब जे हुनु भइहाल्यो अहिलेसम्मको, तपाईँले एउटा बहिनी मान्नुभएको छ, उसले एउटा तपाईँलाई सिस्टर दिदी मानेको छ। यसरी नै अगाडि बढ्नु होला तपाईँहरू होइन। अनि बेबोलाई चाहिँ तपाईँले सरी माग्नुपर्छ सिस। यति भन्दै म चाहिँ दुवैजनाको सपोर्टर, म चाहिँ कसैको पनि यसलाई यस्तो गर्ने उस्तो गर्ने नभन्नु प्लिज गाइस। सबैजनाले अब सुनितालाई पनि गाली गलज नगरिदिनु, बेबोलाई पनि नभन्नु, कसैले पनि सुनिताकोहरूले बेबोलाई पनि नभन्नु, यता बेबोको फ्यानहरूले सुनितालाई पनि नभन्नु, सुनिताको फ्यानले बेबोलाई पनि नभन्नु। यसरी अगाडि कसैले अगाडि बढ्नु छ भनेदेखि कसैले कसैलाई उचालेर पछारेर होइन क्या, दुईजना समग्रमा दुईजना उनीहरू मिलेर भेटेर बोलेर अनि एकअर्कामा कुराहरू गरेर उनीहरू मिलेर अगाडि बढेको चाहिँ हामीले हेर्न पाऊँ। दुवैजना हाम्रो लागि बराबर हो। उसको पनि, सुनिताको पनि अहिले अवस्था त्यस्तो छ, बेबोको पनि बोजू अहिले एकदमै साह्रो हुनुहुन्छ। त्यसै यही भिडियो मार्फत म चाहिँ भन्न चाहन्छु बोजूलाई एकदम धेरै बोजूलाई गेट वेल सुन बोजू, चाँडो निको हुनुहोला। अनि बी स्ट्रङ बेबो now. अनि सुनिता सिस पनि एकदम स्ट्रङ बन्नुहोला, आफ्नो केयर गर्नु, आफ्नोभन्दा पनि बेसी आफ्नो बेबीको पनि केयर गर्नुपर्ने हुन्छ तपाईँले, आफ्नो मात्रै नभएर। सोसियल मिडियातिर भन्दा पनि अहिले तपाईँले अलिकति सोसियल मिडियातिर अहिले नआएकै राम्रो, तर तपाईँले एकदम बेबोको चित्त दुखाउनु भएको छ, बेबोलाई चाहिँ तपाईँले सरी माग्नै पर्छ है त। ल बाई बाई गाइस, सबैजनालाई म चाहिँ यति नै भन्न आएको।
सुत्केरी भएको बेलामा खुरु खुरु मासु भात खान छोडेर सेवा मेवा भन्दै बसेपछि यस्तै हो जिन्दगी। यत्रो सानो कुरालाई हात्रो बनाएपछि यस्तै हो हुने। अब हेलेलेलेले फेलेलेले भनेर तिमीले एकचोटि भनेको थियौ, यहाँ मान्छेले टिकटकैभरि हेलेले फेलेले भन्दै हिँडेका होइन। गम गम मासु भात त्यत्रो भाले नै भाले आएको थियो, मासु भात खाएर थपक्क न सुत्न छोडेर आयो हेलेर र फेलेले भन्दै अब बस।
दिदी, अहिले चलिरहेछ नि बेबो र सुनिताको काण्ड, तिनीहरू दुइटा मध्ये तँलाई को मनपर्छ र कसको भ्लग हेर्छस् तैँले बढी?
म कसैको पनि हेर्दिनँ, सुनिताको नि हेर्दैन, बेबोको नि हेर्दैन। म आफ्नै भ्लग हेर्छु यार, म आफ्नै भ्लग हेर्छु यार, कसैले हेर्दिनँ। दिनको एकपटक आफ्नो भ्लग आफै हेर्छु म। मलाई आफ्नो भ्लग हेर्दैमा फुर्सद छैन।